गर्नेका लागि बेस यमराज पनि छ। ए यमलोकका यमदूत हो।
अनि महाराज, लभ गर्नेहरूको लागि चाहिँ के हो नि?
लभ गर्नेहरूका लागि पनि यमराज हो। ए दुईजना अप्सरा हो, अगाडि आओ। तिमीहरू यो टपरीले मलाई हम्केर आनन्द दिलाऊ। र हे यमलोकका यमदूत हो, यो सिंहासनलाई यहाँ राख।
हुन्छ महाराज।
अप्सरा हो, तिमीहरू त्यो टपराले हम्किएर आनन्द गर। चित्रगुप्त कहाँ गए?
महाराज की जय हो, महाराज की जय हो।
ए धर्म गर्नेका लागि धर्मराज छन् भने जसले पाप गर्दछ त्यसका लागि यमराज छन्।
हजुर। अनि
झन्डुबाम।
झन्डुबाम कसरी?
झन्डुबाम कसरी भयो भने यी पनि त्यही लप्प गर्ने भएर मायालुले नलागेपछि यिनले पनि संसार छोडिन् झुन्डिएर, त्यही भएर यिनको नाम भयो झन्डुबाम। धर्म गर्नेका लागि धर्मराज छन् भने जसले पाप गर्दछ त्यसका लागि यमराज छन्।
हजुर। अनि
गुप्त, मैले तिमीलाई दुईजना अप्सराहरूको होइन, दुवैजना यहाँ लोकका कन्याहरूको परिचय गराए।
हजुर महाराज।
अब भन, अब कार्य कि
महाराज सभा सुरु गर्नुपर्छ महाराज।
शीघ्र गर। हे यमलोकका यमदूत हो,
हजुर महाराज, हजुर।
भूलोकमा अत्यन्त पाप बढिरहेको छ भनेर मैले सुनेको थिएँ।
हजुर।
के कसो हे चित्रगुप्त?
हजुर महाराज, साह्रैदेखि हेर्नुपर्छ महाराज। अहिले त गुगलको जमाना छ, ल्यापटप र आइफोनमा हेर्नुपर्छ।
ल ल्यापटपमा तिमी हाम्रो वेबसाइटलाई लेख
हजुर महाराज।
www.yamlokpapisansar.com। कति हाँस्ने।
हुन्छ महाराज। महाराज तीनवटा पापी फेला परेका छन्।
हो हो, एउटालाई ल्याऊ अनि अर्कोलाई पनि ल्याऊ अनि अर्कोलाई पनि ल्याऊ। ए यमलोकका यमदूत हो,
हजुर महाराज।
शीघ्र गर, जाऊ गएर पापीलाई खोजेर लिएर आओ।
हस् महाराज।
भने जसले पाप गर्दछ हे चित्रगुप्त,
हजुर महाराज।
त्यसका लागि यमराज पनि छ।
महाराज की जय हो।
जय हो।
ए ल्यायो महाराज।
घोडा टेकाएर राख।
ओइ घोडा टेक फुच्चे।
अब भन हे चित्रगुप्त, यो व्यक्तिले कस्तो कर्म गरेको छ?
हजुर महाराज, यसको पहिले हेर्नुपर्छ महाराज ल्यापटपमा।
अवश्य पनि हेर,
महाराज हेरे मैले देखेँ, बडो पापी रहेछ नि महाराज यो त।
कस्तो पाप गरेको रहेछ यसले।
यो स्कुल पढ्न जान्छु भन्दो रहेछ र खेल्न जाँदो रहेछ महाराज।
ओहो, स्कुल जान्छु भनेर खेल्न जाँदो रहेछ। अर्को कै गरेको छ यसले?
यसले बाबा आमाको गोजीबाट पैसा चोर्दो रहेछ महाराज।
ओहो, यसले बाबा आमाको गोजीबाट पनि पैसा चोर्दो रहेछ। अरू कस्ता कस्ता कार्य गरेको छ यसले?
यसले के भन्नु र महाराज, अर्काको घरको जताततै आँगनमा गएर फोहोर पनि गर्दो रहेछ महाराज यसले त।
भनेपछि यो जता गए त्यहीँ टपक्क बस्दो रहेछ कि क्या हो?
हो महाराज हो, भन्न मात्रै नसक्या।
त्यसो भए हे चित्रगुप्त, 15 चोटि कान समातेर उठबस गर्न लगाऊ र ए गएर जगदम्बा सिमेन्टले यसको जहाँ जहाँ फोहोर गर्छ त्यो फोहोर गर्ने द्वारे टालिदेऊ। शीघ्र गर, विलम्ब भइसक्यो। कान समातेर उठबस गराऊ।
1 2 5 9।
ए यमलोकका यमदूत हो।
हजुर महाराज, यसलाई के गर्ने?
अब भन हे चित्रगुप्त, अब यसलाई कुन नरकमा लगेर राख्दा ठिक हुन्छ?
हजुर महाराज। महाराज यसलाई पृथ्वी लोक पठाइदिउँ, अलिक दिन हेरौँ धर्म।
हे यमलोकका यमदूत हो, जाऊ लगेर यसलाई पृथ्वी लोकमा खसालेर आओ।
हजुर हुन्छ, हामी यसलाई खसालेर आउँछौँ। ए हिँड फुच्चे, अबदेखि त्यहाँ ढट्टी गर्ने होइन।
महाराज की जय हो, महाराज की जय हो।
जय हो चित्रगुप्त, जय हो।
महाराजजी यति बेला एउटा बडो विचित्रको एउटा सन्देश फेला परेको छ
भन,
हामी आयौँ
ल्यापटपमा।
कस्तो सन्देश हो?
महाराजजी।
एउटी 17-18 वर्षकी तरुणीको पो यहाँ सन्देश आएको छ त।
ओहो, 17-18 वर्षकी।
त्यसले पनि पाप गरेकी रहेछ,
कस्तो?
त्यसले पनि पाप गरेकी रहेछ 17-18 वर्ष।
हे यमलोकका यमदूत हो, जाओ गएर ती 17-18 वर्षकी नारीलाई लिएर आओ,
हजुर हुन्छ महाराज है,
शीघ्र खोज।
हुन्छ। मन्दिर पछाडि नै छ पक्का।
मन्दिर अगाडि छे, मन्दिर पछाडि अगाडि
खै आइज।
समाऊ र लिएर आओ।
महाराज की जय हो। यति राम्रो
जय हो, घुँडा टेकाएर राख यसलाई।
घुँडा टेक खुर्ची।
हे
खोइ के हो महाराज थाहा भएन, तर यसले पाप गरेको भनौँ।
भन,
महाराज के भन्नु र, यो त कलेज पढ्न जान्छु भनिदिरहेछ र पर गएर लभ गरिदिरहेछ महाराज। बाबा आमासँग अलिक मुखमुखै लाग्दिरहेछ, झगडा पनि गरिदिरहेछ महाराज।
मुख मुखै पनि लाग्दैन छ यसले। अरू कस्तो कर्म गरेकी रहेछ यसले?
अरू त के भन्नु महाराज, अहिले गुगलको जमाना छ, राति 12 बजेसम्म मोबाइल हेर्दिरहेछ, बिहान 9 बजेसम्म।
हजुर
यमराजसँग तिमीहरू मजाक गर्छौ,
कहिले
तिमीहरूलाई पनि तातो तेलमा तार्न नपरोस्।
भरे कोठामा गएर बढी मजा गर्ने त हजुर नै हो नि त महाराज।
अब होस्, चस्मा लगाएर बसेका छौ, बच्यौ। अब भन हे चित्रगुप्त, यी नारीलाई कस्तो सजाय दिँदा ठिक हुन्छ?
हजुर महाराज, यसलाई अरू होइन कि एउटा सराप दिएर पठाउनु पर्छ महाराज,
कहाँ?
कि राम्रो तरिकाले पढ्नु होइन भने छिट्टै बिहे गर्नु भनेर वरदान दिइहाल्यो महाराज, सराप दिनु।
अवश्य पनि। हे दुष्ट नारी, यदि तिमी
हजुर महाराज,
भूलोकमा भागवत लागिरहेको छ अरे, त्यहाँ गएर भागवतसँग क्षमा याचना माग्न लाऊ र तिमीलाई पनि
राम्रो कुरो महाराज, भागवत भएका ठाउँमा गएर क्षमा याचना मागिन् भने अवश्य पनि बुद्धि सुध्रिन्छ महाराज।
हे यमलोकका यमदूत हो, जाऊ लगेर यसलाई भागवत ढोक्न लगाऊ र गएर ती पापीलाई यहाँ उपस्थित गराऊ। जाऊ।
हुन्छ महाराज।
धर्म गर्नेका लागि धर्मराज छन् भने जसले पाप गर्दछ त्यसका लागि यमराज छन्।
हजुर अनि अरू भन्दिनँ,
अब बोल्यो भने तिम्रो म नेत्रको ज्योति खुस्किने गरिदिन्छु।
क्षमा पाऊ महाराज।
अवश्य पनि। हे अप्सरा हो, तिमीहरू दुई टपरीले मजाले आनन्दले हम्किएर बस।
महाराज की जय हो।
जय हो, यसलाई पनि घुँडा टेकाएर राख। यो त भूलोककै हिरो जस्तो छ त, चस्मा लाएर आएको छ। होइन? हे चित्रगुप्त,
हजुर महाराज,
दुईपट्टि दुईजना आएका छन्, हेर यसको कर्मको फल।
यो चस्मा लगाएको चाहिँ यसले ठुलो पाप गरेर छ महाराज।
हो, कस्तो पाप गरेको छ यसले?
यो त के के जाति खान हुने नहुने सबै खाँदो रहेछ र नालीमा सुत्दो रहेछ महाराज,
राम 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 राम। कहाँ गएर सुत्दो रहेछ
नालीमा सुत्दो रहेछ महाराज,
भनेपछि यसले त्यस्ता ती दुर्गन्ध भएका चिज पनि खाँदो रहेछ।
खाँदो रहेछ महाराज, खाँदो रहेछ।
अरू के के गरेको छ यसले?
यसले त के भन्नु, परस्त्रीलाई आँखा पनि लाउँदो रहेछ जताततै।
स्त्रीलाई पनि आँखा लाउँदो रहेछ। मार यसलाई, 5 कोर्रा हान्नु पर्यो। अरू भन हे चित्रगुप्त,
महाराज यसलाई यति सजायले भयो, अर्कोलाई चाहिँ साह्रै ठुलो पाप गरेको छ।
यसले चाहिँ कस्तो कर्म गरेको छ,
यसले चोरी गरेको छ, अर्काको धन लुटेको छ, अर्कालाई नराम्रो गरेको छ, बालबच्चालाई लगेर कुवामा धकेलेर मारेको छ। यसले साह्रै ठुलो अत्याचार गरेको छ, बाबा आमालाई भनेको नभन्नु भनेको छ। यसले यसको सजाय पनि
कस्तो छ यसको सजाय?
यसको सजाय के भन्नु महाराज, यसलाई त तातो पानी तताएर तेल तताएर चोबल्नु पर्छ महाराज।
तेलमा त त्यसलाई पनि हाल्नुपर्छ जस्तो छ। हे चित्रगुप्त, यसलाई पनि अहिले तातो तेलमा हाल्नुपर्छ जस्तो छ।
हो।
समयको विलम्ब भइसक्यो। हे चित्रगुप्त, शीघ्र गर। धर्म गर्नेका लागि धर्मराज छन् भने जसले पाप गर्दछ त्यसका लागि यमराज छन्। अब भन हे चित्रगुप्त, यो चस्मा लगाएको यो दुष्टलाई कस्तो सजाय दिने हो?
हजुर महाराज, यसलाई पनि तेलमै तताएर हालौँ महाराज।
त्यसो भए हे यमलोकका यमदूत हो, शीघ्र गर, अग्नि प्रज्वलन गर।
हजुर हुन्छ।
कसैले केही बोलेछ भने त्यही तातो तेलमा हाल्नुपर्छ। त्यही भएर कोही पनि शान्त भएर बस, शीघ्र गर। हे यमलोकका यमदूत हो, अग्नि प्रज्वलन गर।
हजुर हुन्छ। यो पण्डाल डर लाग्यो भने
पण्डाल डढाउने होइन, कराईमा मात्रै आगो बाल्ने हो।
कराईमा बाल्ने कि चुलोमा बाल्ने?
हे यमलोकका यमदूत हो, तिमीहरू अति नै मजाक गरिरहेका छौ।
हजुर तपाईँ जति अलि
के हो?
गौतम र काश्यप गोत्रमा के फरक छ यति भनिदिनु पर्यो।
अवश्य पनि तिम्रो समय विलम्ब भइरहेको छ, एकछिन धैर्य गरेर बस। हे यमलोकका यमदूत हो, त्यो तातो तेललाई कराईमा डाल,
हुन्छ, हामीले डालिसक्यौँ।
अलिक माथिबाट उठाएर हाल।
ल
हे यमलोकका यमदूत हो, शीघ्र गर, पापीलाई कालो कराईमा डाल्ने प्रयत्न गर।
ल
पालै पालो दुइटैलाई चोबल्नु पर्छ महाराज।
त्यसो भए भन हे चित्रगुप्त, यिनीहरूलाई कसरी डाल्ने हो?
ल
दुईजनाले दुईपट्टिबाट पक्रेर चोब्नु पर्छ महाराज।
अवश्य पनि कराईमा हाल, दुईजनाले दुईपट्टि पक्रेर हाल।
ल ल च्वाई
त्यसको गोजीमा मोबाइल छ भने विचार गर।
च्वाई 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 च्वाई। भयो भयो भयो।
र हे कराई निकाल।
भयो महाराज, भयो भयो, पुग्यो महाराज त्यसलाई।
हे यमलोकका यमदूत हो, जाऊ गएर यसलाई कुम्भी पाक नाम गरेको नरकमा लगेर हालिदेऊ र अर्को पापीलाई शीघ्र खोजेर पनि लिएर आऊ, अनि उसलाई पनि सजाय दिनु छ।
मलाई त रोस्ट बनायो।
हे
महाराज यसलाई अरू केही होइन, यसलाई कम्तीमा पनि 20 चोटि उठबस गर्न लगाए पुग्छ महाराज।
कतिचोटि?
20 चोटि।
त्यसो भए यसलाई 20 चोटि उठबस र साथसाथै 30 चोटि पुसअप पनि गर्न लगाउनु पर्छ।
हुन्छ।
शीघ्र गर।
1 2 3 4 5 6 7 8 9
हे यमलोकका यमदूत हो, सुन, म यसको सजाय हेर्दै गर्छु, तिमी गएर अर्को पापीलाई लिएर आऊ।
11 12 13 14 15 16 17 18 19 11।
जाऊ गएर अर्को पापीलाई लिएर आऊ।
हुन्छ।
यो हेर्दाखेरि यो धेरै स्पिड बाइक चलाउँछ जस्तो छ। भोलिदेखि बाइकलाई कन्ट्रोल गरेर चला भन। अहिले नै यसको उमेर भएको छैन। जाऊ यसलाई लगेर भूलोकमा छोडेर अर्को पापीलाई लिएर आओ। घुँडा टेकाएर राख यसलाई। हे चित्रगुप्त,
हजुर महाराज।
भन यो मनुवाले कस्तो कर्म गरेको छ?
महाराज ठुलो गल्ती भयो महाराज, हामीबाट ठुलो गल्ती भयो
के भन्दैछौ तिमी?
महाराज। यी सेनाहरूले गलत व्यक्तिलाई उठाएर लिएर आए।
गलत व्यक्तिलाई भन। त्यसो भए यिनको कर्मको फल कस्तो छ?
यिनले त दान धर्म पुण्य कर्म बन्धु बान्धव सबैका लागि मरिहत्ते गरेर सदैव काम गरे, त्यसैले यिनलाई ल्याउन नहुने व्यक्तिलाई ल्याए यमदूतहरूले महाराज।
गलत गरेछन्। त्यसो भए अब भन, यिनको कर्मको फल र यिनले पाउनुपर्ने के छ?
यिनलाई त सम्मान गर्नुपर्छ महाराज। अबिर माला लगाएर फुलले मालाले सम्मान गर्नुपर्छ महाराज, र क्षमा माग्नुपर्छ।
त्यसो भए ए यमलोकका यमदूत हो,
हजुरले क्षमा माग्नुपर्छ महाराज, क्षमा माग्नुपर्छ।
क्षमा माग्नु पर्ने थियो। ए यमलोकका यमदूत हो, तिमीहरूको कर्मले गर्दा किन किन यस्तो गलत कर्म भइहाल्छ।
हजुर हजुर, माफ गर्नु, के गर्नु?
शीघ्र गर, अक्षता र फुल लिएर आऊ।
हुन्छ
र ए मनुष्य आउनुहोस्, स्वागत छ तपाईँलाई। तपाईँ आउन नहुने थियो यस यमलोकमा, तर पनि आउनुभयो। हामी त्यसका लागि क्षमा प्रार्थी छौँ। हामीले भित्रैबाट गल्ती गरेको महसुस गरेका छौँ। मैले तपाईँको अहिले नै आयु भएको छैन यहाँ आउने, र तपाईँले गर्नुपर्ने कर्महरू अझै बाँकी नै छन्। त्यस तिवारी राष्ट्रिय प्रतिष्ठानमा त्यो भवन निर्माण गरेर, अझै त्यहाँका मन्दिरहरूलाई पनि निर्माण गरेर विभिन्न स्थानमा विभिन्न प्रतिष्ठानहरू तिवारीका लागि मात्रै होइन, नेपालका लागि मात्रै होइन, जगत जननीका लागि पनि धेरै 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 सोच राखेर अगाडि बढ्नुहोस्। र उहाँलाई हामी यस यमलोक तर्फबाट हजुरलाई हजुरको आयुबाट 10 गुणा बढी आयु दिनेछौँ र त्यस कर्मलाई मात्र पूर्ण गरेर मात्र हजुर यस लोकमा होइन, सिधै वैकुण्ठमा हजुरको प्रवेश हुनेछ। र आजबाट हे यमलोकका यमदूत हो, तिमीहरूले गरेको कर्मको फल मैले भोग्ने होइन, तिमीहरूले भोग्नुपर्छ।
हजुर। अनि
तिमीहरूलाई दण्ड स्वरूप 10-10 चोटि उठबस गर, शीघ्र गर, होइन भने यही कोर्राले म तिमीहरूलाई 10 कोर्रा लगाउनेछु।
महाराज सुन्नु न,
शीघ्र गर।
भयो त।
1 2 3 4 5 भएको छैन है, आज तैँले पनि भेट्छस् जस्तो छ।
2 8 9 10 भयो त। अँ भेट्छु।
5 6 7 8 9, रामनामे एउटा।
9 10 हुन्छ महाराज।
र हजुरको अझै कर्म गरेर पुगेको छैन।
ए महाराज,
ए महाराज महाराज नगर, यस उहाँ जस्तो ज्ञानी व्यक्तिलाई लगेर अझै त्यो कर्म गर्न बाँकी नै छ, लगेर भूलोकमा छोडिदियो र उहाँलाई बाटोमा कहीँ कुनै पनि अप्ठ्यारो नपरोस्।
हजुर हुन्छ महाराज, हुन्छ
उहाँले गर्नुपर्ने कर्महरू अझै बाँकी नै छन्, त्यस कर्म पश्चात मात्रै उहाँको निर्णय निस्किनेछ।
हुन्छ
शीघ्र लगेर जाओ।
हुन्छ हुन्छ
यस
भक्तवत्सल भगवानको, भागवत भक्तको
र हे कन्या र झन्डु बाम हो, तिमीहरूले पनि आजबाट क्षमा पायो र अर्कोचोटिदेखि कसैको लतको चक्करमा पर्ने होइन, सिधै भगवानको शरणमा जाने। र हे यमलोकका यमदूत हो, हामीले भूलोकमा सम्पूर्ण पाप र धर्मको लेखाजोखा राखिसक्यौँ।
हजुर।
अब हामी मर्त्यलोकतिर प्रस्थान गरौँ। आओ हे विषयकन्या हो।
हो हो। ल जोरदार ताली बजाउनु।